Hello everyone, welcome to my new vlog. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै नै छु। मैले भ्लगमा के लिएर आउन लाग्छु, म त तपाईँहरूलाई देखाउने नै छु। मैले चाहिँ आज भ्लगमा मेरो छोरीको लागि साबुदाना र ओट्सको खिर बनाउन लागेको छु। यसले चाहिँ बच्चाहरूको वेट एकदमै राम्रो हुन्छ, वेट गेन राम्रो हुन्छ होइन। यदि तपाईँहरूको बच्चालाई वेट गेन गराउन मन छ भने चाहिँ साबुदाना र ओट्सको खिर बनाइदिन सक्नुहुन्छ है त। म कसरी बनाउँछु म त तपाईँहरूलाई देखाउने नै छु। यो चाहिँ हो रेगुलर स्पुन होइन। रेगुलर स्पुनबाट 1 स्पुन चाहिँ साबुदाना राख्छु, अनि त्यसपछि चाहिँ 1 स्पुन चाहिँ यो ओट्स राख्छु। अनि त्यसलाई चाहिँ मैले एकछिन मनतातो पानीले भिजाउन छोडिदिन्छु। अनि यो एकछिन राम्रोसँग भिज्छ। भिजिसकेपछि अनि म बनाउँछु यसलाई। यो मैले प्यान पनि बसालिसकेँ। अनि अघि मैले भिजाएको साबुदाना ओट्स यहाँ छ। अब मैले यसलाई यसरी राख्छु। त्यसपछि यसमा चाहिँ थोरै चाहिँ मैले यसमा पानी एड गर्छु। अनि यो चाहिँ मजाले पाक्छ। अनि त्यसपछि यसमा राख्नुपर्छ दुध, ड्राई फ्रुट। अनि अब चाहिँ दुई त्यसपछि उम्लिसकेपछि चाहिँ मैले थोरै यसमा घिउ एड गर्छु। अनि मजाले यसलाई पकाउँछु। पकाएर अलि बाक्लो हुन्छ। अनि त्यसपछि चाहिँ मैले यसमा दुध हाल्छु। मजाले पाक्नुपर्छ। यत्तिको बाक्लो भइसकेपछि मैले अलिकति सक्खर हाल्छु। सक्खर हाल्छु र चलाउँछु, किनभने मैले चाहिँ अहिलेसम्म मेरो बेबीको लागि मैले सक्खर नै दिइराखेको छु प्रायः जसो, चिनी भन्दा नि सक्खर राम्रो पनि हो, त्यही भएर मैले सक्खर नै दिइराख्छु। यस्तो ओट्स खिरहरू बनाइँदा ओट्सको, चिउराको, साबुदानाहरूको खिर बनाउनु पऱ्यो भने चाहिँ मैले चिनीभन्दा पनि सक्खर नै राख्ने गर्छु। हेल्थको लागि पनि राम्रो हो सक्खर। अब यतिको भइसकेपछि मैले यसमा दुध राख्छु। दुध राख्छु र मजाले यसलाई पकाउँछु। भएर पाकिसक्यो। त्यसपछि यसमा मैले राख्छु ड्राई फ्रुट। ड्राई फ्रुट राखेर एकछिन मजाले चलाउँछु। त्यसपछि यो चाहिँ रेडी भइसकेको छ। यत्तिको भएपछि चाहिँ रेडी हुन्छ है। अनि आफ्नो बाबु नानीहरूलाई सेलाउनु राम्रो हुन्छ कि वेट गेन गराउँछ यसले चाहिँ। यसको फाइनल लुक चाहिँ यस्तो भयो। यत्तिको भयो भने चाहिँ ठिक्क हुन्छ। पातलो पनि बनाउनु भएन, धेरै बाक्लो पनि बनाउनु भएन, खान गाह्रो हुन्छ बच्चालाई। यत्तिको चाहिँ बनाउनु पर्छ। हेर्दै कति मिठो खाउँ खाउँ लाग्दछ। बच्चाले मिठो पनि मानेर खान्छन्, तर मेरो छोरीलाई चाहिँ खुवाउन एकदमै गाह्रो छ। टाइम चाहिँ लाग्छ, खान चाहिँ खान्छन्, टाइम चाहिँ त्यस्तो लाग्छ उनलाई, खुवाउन चाहिँ एकदमै गाह्रो चाहिँ छ। टाइम लगाई लगाई खान्छन्, तर म यति चाहिँ खुवाउँछु। ल, आफ्नो बेबीहरूलाई पनि यस्तै बनाएर खुवाउनु होला। जसको बेबीको वेट गेन छैन, राम्रो भएको छैन भने यो खुवाउनु होला। यस्तै बनाएर खुवाउनु भयो भने, खिरहरू बनाएर खुवाउनु भयो भने बच्चाको वेट चाहिँ एकदमै राम्रो हुन्छ। बाई।